दीपक भट्ट र सुलभ अग्रवालको घर र कार्यालयमा छापा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घर र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा हानेको छ। मंगलबार निजी निवास र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा हानेको विभाग स्रोतले जानकारी दिएको छ। छापा हानेसँगै आवश्यक कागजात अनुसन्धान अधिकृतले लिएको विभागका एक अधिकारीले बताएका छन्। विभागले अनुसन्धान अधिकृत तोकेको छ, उहाँहरूले आवश्यक कागजात ल्याउनुहुन्छ, सोही कारणले गर्दा कागजात पनि विभाग आएको हुन सक्ने ती अधिकारीले बताएका छन्। थप जानकारीको लागि विभागका उच्च अधिकारीहरूले सार्वजनिक गर्नु भने सबै विस्तृत जानकारी दिने ती अधिकारीले बताए। अधिकारीका अनुसार विभागको टोलीले ललितपुरको सानोपा स्थित भट्टको निवास किरण भवन र कार्यालयमा छापामारी दुवै ठाउँ सिल गरिएको हो। विभागका निर्देशक उत्तम कुमार घिमिरेले उक्त घटनाको विषयमा सञ्चार माध्यममा आएपछि आफूले जानकारी पाएको बताउँदै थप विषयको बारेमा अज्ञात रहेको बताएका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका दीपक र सुलभ हाल हिरासतमै रहेका छन्। भट्टमाथि बीमा ऐन 2079 को दफा 140 बमोजिमको कसुरजन्य कार्य गरी आर्जन गरेको सम्पत्ति धितोपत्र बजार, सेयर बजार र अन्य क्षेत्रमा लगानी गरी त्यसको अवैध स्रोत लुकाएको र छलेको स्वरूप बदलेको आरोप रहेको छ। अदालतको आदेशमा उल्लेख भए अनुसार भट्टले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 3 को उपदफा 190 का विभिन्न खण्डहरूद्वारा निषेधित कार्य गरेको अभियोगमा अनुसन्धान भइरहेको छ। अग्रवालमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान भइरहेको छ। अग्रवाल यसअघि 2076 सालमा ज्वरो नाप्ने थर्मल गन महँगो मूल्यमा बेच्न खोजेको आरोपमा पनि पक्राउ परेका थिए। त्यसबेला उनलाई पछि तारेखमा छाडिएको थियो।